चाहिँ चिया बसाएर आगो फुक्दैछ। ल है साथीहरू, हामी चाहिँ चिया खान थालेको छौँ। र जेठा दाइ चाहिँ रक्सी बसाउनुलाई जारहरू ठिक पार्नु हुँदैछ साथीहरू। यहाँ आपाले चाहिँ बाँसको तामा काटेर ल्याउनु भएछ, यहाँ बनाउनु हुँदैछ मेसु अचार लाउनुको लागि। कान्छी बहिनी चाहिँ यहाँ मकै बनाउँदैछ। हाम्रो दाजु चाहिँ दाउरा चिर्नु थाल्नु भइरहेछ है रक्सी पार्नुलाई। जेठी भाउजू हो उहाँ चाहिँ आगो फुक्नु हुँदैछ। निश्चल भाइ पनि झरिराखेको छ रहेछ यहाँनिर फोनहरू चार्ज लाउनको लागि। माथि चाहिँ अलिक
हेलो साथीहरू, हजुरहरूलाई चाहिँ आज हाम्रो दाइको भिडियो मार्फत म तपाईँहरूलाई केही भन्न चाहन्छु।
हाम्रो दाइ पनि यहाँ भतिजा पक्रेर बसिराख्नु भइरहेछ। दाइको छोरा हाम्रो पनि छोरा जस्तै हो। अब आपाले यहाँ मेसु लाउनुहुन्छ कोरेर मजाले। हाम्रो आपाले चाहिँ भुजुरी कोर्नु हुँदैछ अचार लाउनुको लागि मेसु। वाइफ चाहिँ यहाँनिर मकैको जुत्ता पार्दैछ साथीहरू। कति घोगे पार्ने हो साथीहरू। माथिबाट निश्चल भाइ पनि झरेर यहाँनिर हामीलाई सघाइदिँदैछ। ल साथीहरू, यो बाँसको तामाको चाहिँ यसरी उसिनेर खरानी लाउनुपर्छ। खरानी लाएपछि चाहिँ यो अलिक लुलो हुन्छ। यसरी खरानी सबै लाएर पखालेर फेरि पकाउनुपर्छ। आपा चाहिँ यहाँनिर हेर्नु है साथीहरू, निश्चल भाइले चाहिँ यति कोरिसकेको छ। हाम्रो यो बाँसको तामाको तरकारी चाहिँ अब धुनु लागेको छौँ। के को लागि अब यो?
मेरो हात पनि छेडिरहेको छ।
ल है साथीहरू, हाम्रो चाहिँ तरकारी पनि उम्लिसकेछ। आदरणीय दर्शकबिनहरू, हजुरहरूलाई स्वागत छ। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। तपाईँहरूले हेरिदिनु होला अन्तिमसम्म, माया साथ support, like, comment, share, subscribe चाहिँ गर्नु नभुल्नु होला। अनि आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि मैले फ्यामिली भ्लग लिएको छु, फ्यामिलीको भ्लगहरू गरेको छु, के कस्तो लाग्छ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। हिजोको मेरो भिडियो फ्यामिली भ्लगै लिएको थिएँ तपाईँहरू सामु, तर हिजोको भ्लग चाहिँ के भएर डिलिट भएछ, अलिकति मात्र चलेछ, समस्या आइरहेको छ, तपाईँहरूले राम्रोसँग हेर्नु पाउनु भएन। मैले पनि खर्च गरेर भिडियो लगाएको थिएँ अलिअलि, तपाईँहरू सामु भिडियो राम्रोसँग आइपुगेन छ, तपाईँहरू माइन्ड नगरिदिनु होला। भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू सामु फेरि यस्ता यस्ता भिडियोहरू ल्याउँछु। अनि आजको भिडियो चाहिँ म हजुरहरू सामु यहीँबाट सुरु गर्न चाहेँ। वाइफ चाहिँ चिया बसाएर आगो फुक्दैछ। अब चिया खाने अनि काममा लाग्ने हो हामी चाहिँ।
म जस्तै रहेछ। नखाने। ल म खाइदिन्छु, नखाने भए।
म खाइहाल्छु नि। हाम्रो बहिनी चाहिँ चियाको भोगी छ है, कम्ता खान्छ चिया। ल है साथीहरू, हामी चाहिँ चिया खान थालेको छौँ। यो हो। हाम्रो जेठा दाइ चाहिँ रक्सी बसाउनुलाई जाँडहरू ठिक पार्नु हुँदैछ साथीहरू। ल, यसरी रक्सी बसाइन्छ।
ल है साथीहरू, जेठी भाउजू हो, उहाँ चाहिँ आगो फुक्नु हुँदैछ। ल है साथीहरू, हाम्रो दाजु चाहिँ दाउरा चिर्नु थाल्नु भइरहेछ है रक्सी पार्नुलाई। पानी परेको परेको छ, यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। गाउँघरमा के गर्ने, यस्तै छ है कामहरू। यहाँ आपाले चाहिँ बाँसको तामा काटेर ल्याउनु भएछ, यहाँ बनाउनु हुँदैछ मेसु अचार लाउनुको लागि। पकाएर खाने, आधी चाहिँ अचार लाउने हो साथीहरू। ल है साथीहरू, आपाले चाहिँ तामा काटिसक्नु भएछ। अब यो उसिन्नु पर्नेछ। उसिनेर चट्ट भरे तपाईँहरूले देख्नुहुन्छ।
यसलाई मेसु लाउने।
यो चाहिँ मेसु लाउने अरे,
कुहिएको छैन, अस्ति
कुहेको हो।
सबै बाहिर बाहिर अच्छा राम्रो हुन्छ।
तपाईँहरू यस्तो मेसुहरू बाँसको तामाहरू कसले खानुभएको छ कमेन्ट गर्नुहोला है साथीहरू। कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला।
मेसु राम्रो हुन्छ।
मेसु राम्रो हुन्छ यसको चाहिँ। कति यो मेसु लाएर राख्दा त कति 3 वर्षसम्म त बिग्रिँदैन होइन अब?
3-4 वर्ष बिग्रिँदैन, मजाले बनायो।
मजाले बनायो भने चाहिँ 3-4 वर्ष चाहिँ बिग्रिँदैन है साथीहरू। यस एकदम मिठो हुन्छ खानु पनि।
यो खाने बेला झिक्दाखेरि हात लाउनु हुँदैन।
हात लगायो भने चाहिँ बिग्रिन्छ, चम्चाहरूले टक्क झिक्नुपर्छ। आपाले हेर्नुहोस् है साथीहरू, बाँसको तामा चाहिँ कस्तो मजाले केलाइसक्नु भएको छ है। ल है साथीहरू, हाम्रो आपाले चाहिँ भुजुरी कोर्नु हुँदैछ अचार लाउनुको लागि मेसु। यो चाहिँ 3 वर्षसम्म चाहिँ बिग्रिँदैन, यसरी कोरिन्छ है साथीहरू अचार चाहिँ। बर्खा मासको झरी छ साथीहरू, आँगनतिर पनि हिलै हिलो यस्तो छ। निश्चल भाइ पनि झरिराखेको छ रहेछ यहाँनिर फोनहरू चार्ज लाउनको लागि। माथि चाहिँ अलिक
हेलो साथीहरू, हजुरहरूलाई चाहिँ आज हाम्रो दाईको भिडियो मार्फत म तपाईँहरूलाई केही भन्न चाहन्छु। सबैजनाले हाम्रो दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ माथि लेखको महलबाट यहाँ गाउँको घरमा किन झरेको भन्दा फोनहरू क्यामेराहरू चार्ज गर्नु झरेको। बिहानभरि पानी परेको परेकै छ आज, अनि अहिले पनि पानी चाहिँ रहेको छैन, पानी झरीमै झरेको फोन चार्जहरू गर्न। अनि आपाले चाहिँ त्यहाँ तामा काट्नु भएको रहेछ। हिजो मलाई निकाल्नु है भन्दै हुनुहुन्थ्यो, म फेरि उता जाँदा जाँदै बिर्सेर माथि पानी परेर कुद्दै कुद्दै गएको, अलिक भ्याइनँ भन्दा पनि बिर्सिहालेछु। बिर्सेपछि बेलुका पो सम्झिराखेको। अनि आपाले चाहिँ भरे हामीलाई काटिदिने अरे। अहिले चाहिँ त्यहाँनिर त्यो मेसुको लागि अचार बनाउनुको लागि कोर्दै हुनुहुन्छ। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला है त हाम्रो दाईको च्यानललाई फ्यामिली भ्लग, मैले च्यानलको नाम पनि चेन्ज गरिदिइसकेँ। त्यो पहिलाको अब भिडियोमा चाहिँ अलिकति भनौँ न मान्छेहरू बोल्नुलाई अलिकति डराउने होइन, भिडियोमा आउनु नमान्ने भएको कारण चाहिँ अनि फेरि जे होस् यस्तै जे होस् हाम्रै जस्तो फ्यामिली भ्लगहरू ल्याउने भन्दै हुनुहुन्छ दाइले चाहिँ। अनि त्यही भएर चाहिँ दाइलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर है। म चाहिँ अनि फोन चार्ज गरेर निस्किन्छु, हेर्दै गर्नु होला दाइको भ्लग कस्तो लाग्छ।
ल साथीहरू, हाम्रो दाइ पनि यहाँ भतिजा पक्रेर बसिराख्नु भइरहेछ। दाइको छोरा हाम्रो पनि छोरा जस्तै हो, छोरै हो।
अनि हाम्रो दाइको कथाहरू कहानीहरू तपाईँहरूले सुनिहाल्नुभयो होला, आमाको भाइको। अब केही समयपछि चाहिँ आपाको पनि ल्याउने भन्दै हुनुहुन्छ, सायद ल्याउनु सक्नुहुन्छ होला दाइले केही समयपछि। वेटिङ गरेर सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ दाइलाई सक्दो सपोर्ट गरिदिनु होला है त। मबाट चाहिँ दाइलाई फुल सपोर्ट छ, माया साथ सपोर्ट गर्ने हजुरहरूको हातमा छ, माया साथ सपोर्ट गरिदिनु होला। अनि त्यो भुजेरी पनि त्यसलाई काटिसक्नु लाग्नु भयो आपाले चाहिँ। अनि भाउजूले चाहिँ मकैको झुत्ता बनाउँदै हुनुहुँदो रहेछ पर।
वाइफ चाहिँ यहाँनिर मकैको जुत्ता पार्दैछ साथीहरू। कति घोगे पार्ने हो? मेरो वाइफ चाहिँ अलिक लजाउँछ है साथीहरू। मकैको जुत्ता त कति साथीहरूलाई पार्न आउँछ, त्यही पनि तपाईँहरूलाई देखाएको मेरो वाइफले पारेको जुत्ता चाहिँ। ल है साथीहरू, माथिबाट निश्चल भाइ पनि झरेर यहाँनिर हामीलाई सघाइदिँदैछ।
यो भुजेरी बनाउँदैछु साथीहरू।
अब
भुजेरीको चाहिँ यो एकदम अचार दामी हुन्छ क्या, मेसु भन्छ। आपाले काट्दै हुनुहुन्छ त्यहाँनिर। अब म पनि भरे मलाई पनि काटिदिनुहुन्छ अरे, माथि लग्छु म पनि गोठमा सरी महलतिर। अनि
छिपिएको छ।
यो चाहिँ अलिक छिपेछ, अब यो कहाँ चाहिँ हुँदो रहेछ है मेसु चाहिँ, यसरी कोर्नुपर्छ साथीहरू। अलिक छिपेछ जरा, यो फेरि एक रात जति बेलुका राख्यो भने छिपिहाल्दो रहेछ।
यो काटेको कहिले हिजो काटेको होला, भाइले लानु बिर्सिहालेछ, त्यही भएर आपाले यतै लिएको रहेछ। अनि फेरि बा बिग्रिन्छ भनेर आपाले अघि बनाइहाल्यो।
छैन, आपाले अर्को काटिदिइहाल्नुहुन्छ, म अर्को लग्छु। लगेर एकदम बाँसको तामा मिठो हुन्छ साथीहरू। अनि त्यो आलु तामा भन्छ, त्यो पनि दामी हुन्छ क्या आलुसँग। तर मैले चाहिँ पकाएको छैन, त्यो एकदम मिठो चाहिँ मिठो हुन्छ। अर्को कलिलो चाहिँ छिटो हुँदो रहेछ नि।
ल साथीहरू, यो बाँसको तामाको चाहिँ यसरी उसिनेर खरानी लाउनुपर्छ। खरानी लाएपछि चाहिँ यो अलिक लुलो हुन्छ। यसरी खरानी सबै लाएर पखालेर फेरि पकाउनुपर्छ। पकाउँदा चाहिँ यसरी खरानी लाउनुपर्छ साथीहरू। हेर्नुहोस् पकाउने तरिका यो चाहिँ बाँसको तामा, नभएदेखि मिठो हुँदैन।
क्या
ऊ बाँसको तामा उसिनेको आपा चाहिँ यहाँनिर हेर्नु है साथीहरू, नाति बोकेर डुल्नु हुँदैछ।
यो चाहिँ खानु मिल्छ, जता पायो उतै गरेर खानु मिल्छ।
ल नाति नाति बाजे
बाजे।
नाति बाजे।
हिमाल नाति है।
हाम्रो भतिजो छोराको नाम चाहिँ हिमाल अनि सन्जोग, अरू अरू पनि छ नामहरू चाहिँ, तर अरू अरू चाहिँ मलाई आएन, बिर्सेँ।
ए
त्यति दुईवटा चाहिँ याद छ। है साथीहरू, निश्चल भाइले चाहिँ यति कोरिसकेको छ। ल है साथीहरू, हाम्रो यो बाँसको तामाको तरकारी चाहिँ अब धुनु लागेको छौँ। कता खानु हो? ल अब धोएर पखाल्ने हो। के झ्याम। ल है साथी, अघिको खरानी लाएर बनाएको बाँसको तामा चाहिँ अहिले यस्तो भइसकेको छ। अब यसलाई भुटेर मजाले रस लाएर चाहिँ खाइन्छ साथीहरू।
यसको रस खाने हो।
अब तरकारी पकाउने साथीहरू। ल है साथीहरू, हाम्रो चाहिँ तरकारी पनि उम्लिसकेको छ। अब आमा माथि गोरुलाई घाँस लाउनु जानु भइरहेको थियो, गोरुलाई घाँस लाउनु हुँदैछ अरे। आमा आउनु भएपछि चाहिँ हामी घर फ्यामिली बसेर खाना खान्छौँ साथीहरू। तरकारी पनि उम्लिसकेको छ। ल यसरी लाइन्छ है मेसु चाहिँ अचार बाँसको तामाको, यस्तो दामी हुन्छ नि पछि।
चकनाचुर।
हामी त सक्नु लाग्यो।
बोलाऊ साथीहरूलाई।
आउनु है साथीहरू हाम्रोमा मेसु खानु। नेवाला श्रीमानज्यू पर्नुहुन्छ कि कतै, आउनुहोस्।
कति 3 बट्टा हुन्छ?
धेरै नखानु हुँदैन है।
त्यतिको ठिक्क होला हौ, धेर नखाँदा हुन्छ।
कोर्नु अल्छी लागेको बेलामा यसमा हुन्छ होला। एक बुट्टा हुँदैन, यति
अलिकति उब्रेको हो, उयो पल्लो चाहिँ उब्रेको हो। मेसु लगाइसकेको छ मेरो वाइफ र कान्छी बहिनीले चाहिँ। ल है साथीहरू, हाम्रो दाजु चाहिँ रक्सीको पानी फाल्नु थाल्नु भइरहेछ। पानी तातियो। के को लागि अब यो? डोकोलाई काम्रोको लागि आपाले चाहिँ बाँस फुटाउनु हुँदैछ साथीहरू। आपाले चाहिँ डोकोलाई काम्रो लाउनुको लागि यो ऊ बनाउनु हुँदैछ है साथीहरू। आमा पनि माथि घाँसहरू लाएर चाहिँ आइपुग्नु भएको रहेछ। अब चट्ट हामी खाना खाइन्छ घर फ्यामिली बसेर।
कति मात्र
गनायो है साथीहरू, मिठो झरेछ। गन्धले नै टाउको दुखायो मेरो चाहिँ।
कति गरा छ आन्टी? दुई गरा, एक गरा मात्रै हो। ल ल, एक गरा छ, एक गरा भाँच्छु, तिमी मुख पकाउँछ। मैले काटेर त्यसै गर्नु होइन आमा, तिमी ऊ काट। पल्लो गरा चाहिँ भाँचिसक्यो। कति भाँचिसक्यो जस्तो।
है साथीहरू, आपा आमा कान्छा भाइ बहिनी चाहिँ यहाँनिर खाना खानुहुँदैछ। हाम्रो घर फ्यामिलीहरू यस्तै छ है साथीहरू, माया गरिदिनु होला। तामाको तरकारी कस्तो छ तामा?
दामी छ,
आपा
राम्रै।
दामी छ।
कान्छा भाइ
मिठो भएन।
मिठो।
मिठो छ।
त्यस्तोमा पो झन्
चाहिँ यहाँनिर मजाले तामाको तरकारीसँग खाना खानुहुँदैछ। अनि आमा यहाँनिर मजाले खानुहुँदैछ है साथीहरू। कान्छा भाइ
सुँगुरको बसेर काम छैन।
अनि कान्छी बहिनी क्यापले गर्दा चिनिँदैन।
म भाइ भएको भाइ जित्दै हिँड्छ।
बहिनीको साथीले चाहिँ मजाले हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला है, सेयर गरिदिनु होला तपाईँको साथीहरूलाई। मेरो कान्छी बहिनी यहाँ हो।
एकछिनमा ल।
साथीहरू, भाइ र बहिनीले चाहिँ खाएर गइसकेको रहेछ खाना। आपा र आमाले चाहिँ खानुहुँदैछ। आपा आमाले पनि खाइसक्नु लाग्नुभएछ खाना। ल है साथीहरू, अब खाना चाहिँ हामी पनि खान थाल्यौँ। बाबुआमाहरूले खाइसक्नुभयो, अब हामीले चाहिँ भर्खर सुरु गऱ्यौँ साथीहरू। बाँसको तामाको चाहिँ तरकारी पकाएको छ आज, कस्तो भएको छ,
यो त ठुलो नयाँ रहेछ नि त त्यहाँ।
मिठो भएको रहेछ है साथीहरू।
दाँतमा पल्खाग्यो।
ल है साथीहरू, मैले पनि खानाहरू खाइसकेँ। अनि मेरो वाइफको चाहिँ अलिकति दाँत किराले खाएको भएको कारणले चाहिँ खाना राम्रोसँग खानु पाएन। अनि हजुरहरूलाई आजको हाम्रो फ्यामिली भ्लग चाहिँ कस्तो लाग्यो? अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि म हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु। हस् त, धन्यवाद। आजको भिडियो चाहिँ यति नै।